रुखको छहारीमा चाहिँ एकदम बेस्ट मुमेन्ट। अनि अर्को कुरा चाहिँ राम्रो पक्ष चाहिँ एकदमै यस्तो दामी छ हौ, हेर्नु न। सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ चाहिँ अहिले माथि गाउँतिर म यस्तो रुखमा चाहिँ बसिरहेको छु, देख्न सक्नुहुन्छ रुख नजिकै एकदमै झाँगिरहेको छ, पलाएको छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि एकदम हावा सरर अनि रुखको छायामा बस्दाखेरि घाममा चाहिँ एकदमै शीतलता रुखले दिइरहेको छ। अनि सरर हावा पनि एकदमै राम्रो चलिरहेको छ। अनि यतातिरको नजारा यस्तो दामी छ, हेर्नुहोस् त, वा यताको नजारा। अनि यताको आज चाहिँ हिमाल लागिरहेको छ उतातिर, पारिपट्टि चाहिँ हिमाल, अनि गाउँ चाहिँ यस्तो दामी छ। अनि अर्को मेन कुरा चाहिँ भन्दाखेरि चाहिँ एकदमै तलबाट आउँदाखेरि एकदम धेरै गरम भइरहेको थियो। अहिले चाहिँ यहाँ शीतलमा बस्दाखेरि एकदमै त्यो आनन्द छुट्टै के आनन्द छ, मोस्ट बेस्ट अनि राम्रो एकदमै असल। हेर्नुहोस् त, वा यस्तो डेन्जर एरिया हो, हेर्नुहोस् त। म अहिले माथि टपमा आइसकेको छु। अनि अर्को कुरा चाहिँ हेर्नुहोस् त, वा उता पारीको नजरा यस्तो छ, डाँडा काँडाहरू ठाउँहरू। अनि यति माथि आइसकेको छु, उता पानी पर्ला जस्तो लागिरहेको छ। अनि एकदमै राम्रो, अनि घाम पनि चर्को लाग्दैछ, अनि बादलहरू पनि घेरिरहेको छ अहिले चाहिँ भनौँ। वा बेस्ट मुमेन्ट भएको छ आज मर्निङको टाइममा, एकदमै एकदम फाइदा पनि भएको छ। अनि घाम पनि भइरहेको छ भनौँ। वा हेर्नुहोस् त पछाडिको नजारा, वा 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 यस्तो छ हौ आजको नजारा। हेर्नुहोस् त वारिपारि यस्तो दामी छ हौ। अनि यतातिर डाँडा काँडाहरू हरियालो, वा गरम भइरहेको छ भनौँ, अनि राम्रो पनि भइरहेको छ। वा हेर्नुहोस् त, यस्तो हेर्नुहोस् न। यता छ ऊ त्यहाँ त्यो साइड, ऊ त्यो माथिको त्यो डाँडा चाहिँ मौजा साइड हो। अनि अहिले चाहिँ म चाहिँ यता पानी भट्टा साइडतिर आएको छु कि, अनि यसो घुमघाम गर्नको लागि। यस्तो छ यतातिरको नजर, आहा घाम लागिरहेको छ, बेस्ट मोमेन्ट। होइन अर्को कुरा चाहिँ यसो यतातिरको नजर, आहा यस्तो छ, गाडी कराएको छ। यता साइड यस्तो राम्रो छ। तर म चाहिँ अब ऊ त्यहाँ तल खोलामा झर्दैछु। हेर्नुहोस् त मजा आउँदैछ एकदमै रमाइलो। माथिबाट घुमघाम गरेर सबै कुरा चाहिँ तल आइसकेको छु। तपाईँहरूलाई पनि यहाँको नजाराहरू सबै कुरा देखाउनेछु है। हेर्नु वा तल त ऊ पारी हेर्नुहोस्, यो साइड एरिया घरमा मान्छे त देख्दिनँ, मान्छे त छ कि जस्तो छ। एउटा
एउटा।
हेर। I अहिले चाहिँ म चाहिँ यो फेवातालको नजिक फेवाताल साइडमा चाहिँ आएको छु। यो साइडमा चाहिँ यतातिर चाहिँ यस्तो नजर आउने ब्याकग्राउन्ड चाहिँ दामी छ। यतातिरको यस्तो राम्रो एकदमै फिल राम्रो भइरहेको छ। म चाहिँ यता छु।
फेरि अर्को
अहिले चाहिँ म फेवातालको साइडमा, फेवातालको नजिक अनि साइडमा अनि यतातिर यस्तो नजरा छ, राम्रो फेवातालको नजरा है। यहाँ तल जाने पनि डाउन साइडमा रहेछ। अनि चाहिँ म अहिले चाहिँ फेवातालको नजिक साइडमा छु। अहिले गरम भइरहेको छ अनि घाम पनि आज मौसम चाहिँ एकदमै राम्रो छ। अस्ति आउँदाखेरि अलि मौसम चाहिँ कम एकदमै चिसो जस्तो मानेको थियो, अहिले चाहिँ एकदम राम्रो क्या। फेवातालको एकदमै नजरा अनि चिसो चिसो हावा। अनि अर्को कुरा चाहिँ अर्को विशेषता भनेको चाहिँ फेवातालमा चाहिँ है मान्छेहरूको आवजावज अनि पर्यटकको भिड अनि टाढा नजिकबाट धेरै जस्तो मान्छेहरू चाहिँ आउने गर्छन् यो साइडमा हेर्नको लागि। अनि यो फेवाताल चाहिँ कस्तो छ भनेपछि कहिले पनि नसुक्ने क्या, एकदम रहिरहने अनि एकदमै राम्रो। अनि माछा मार्नेहरू मारिरहेका हुन्छन्। अर्को कुरा चाहिँ बेस्ट मोमेन्ट आनन्द लागिरहेको छ यो ठाउँमा आउँदाखेरि। वा यस्तो छ यताको मजा चाहिँ एकदमै राम्रो है, शीतल हावा, रुखको छहारीमा चाहिँ एकदम बेस्ट मोमेन्ट। अनि अर्को कुरा चाहिँ राम्रो पक्ष चाहिँ एकदमै यस्तो दामी छ हौ, हेर्नु न। फाइनली म पोखरादेखि घर फर्किसकेको छु। अनि पोखराबाट चाहिँ मैले चाहिँ कोरियन नुडल ल्याएको छु। अनि त्यसपछि पानीपुरी अनि भातसँग म खाँदैछु आज, तपाईँहरूलाई देखाउनेछु है। कोरियन यो नुडल त मैले फर्स्ट टाइम खाँदैछु, ट्राई गर्दैछु तपाईँहरूलाई कस्तो लाग्छ भनेर। यहाँ यस्तो छ है, यहाँ चाहिँ यस्तो छ। यो चाहिँ नुडल पाइसकेको छ, पानीपुरी यस्तो छ। मैले चाहिँ रेडी बनाएको छु पानीपुरीको पानी। अनि यहाँ भात छ बिहानको पनि। अनि यहाँ चाहिँ पानीपुरीको अब आलु त्यो मसला अगाडि चाहिँ बनाउनुपर्छ। यस्तो बनाइसकेको रेडी भइसकेको छु। अब चाहिँ एकछिनमा चाहिँ रेडी। फर्स्टमा चाहिँ यो हाल्नु पऱ्यो। यस्तो छ यहाँ, यस्तो सिलप्याकमा छ हौ, तिन तिनवटा। यो चाहिँ कम्ती हाल्नुपर्छ होला। यो चाहिँ कडा पिरो जस्तो छ यो। फर्स्ट टाइम खाँदाखेरि त यति मिठो भयो यार यो कोरियन, दामी यार।
यसरी हालेर खानुपर्छ हातले। यहाँ पानी हाल्यो, यसरी पानी हाल्यो। अब यहाँ पनि झोल हाल्नु पर्यो यसरी। आएर चाहिँ यसरी पानीपुरी अनि कोरियन नुडल्स बनाएर यसरी खाएको। तर भिडियोलाई कस्तो लाग्यो? आशा गर्छु तपाईँहरू सबैजनालाई चाहिँ मन परेको छ भन्ने मैले विश्वास गरेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget share and subscribe गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई बाई बाई।